Baby.
Hello नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो घुमघाम सुरु हुँदैछ। नवीन आना हिजो राति बस्यो, रमाइलो गरियो। अब चाहिँ हामी कता हो कता माउन्ट डुनाबुनाङ, I don't know, snow चाहिँ पर्छ कि पर्दैन थाहा छैन, त्यही पनि हामी हावातालमा जाँदैछौँ। होइन बिरे जाम, के हुन्छ हेर्दै जाउँ है त। ल हावाको लहरसँगै उडिरहन मन छ, तिम्रो त्यो बासना मनमै चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर, तिम्रो त्यो बेरैमा मगन भएर।
कति किलोमिटरबाट अगाडि यो ड्यान्डिनोङ जाने बाटो जस्तै छ यार, तर ठ्याक्कै यार।
अब आधी घन्टा खा बिरे।
अँ, ठ्याक्कै आधा घन्टा।
के छ ममता, एकलट निदाएर उठ्यौ?
मैले सबै सुनेको तिमीले मेरो कम्प्लिट।
आना के छ तिम्रो?
मेरो त एकदम राम्रो छ, म त एकदम अब स्नो पर्दै हुन्थ्यो भन्ने
हामीले मस्त प्रे गरिराख्यौँ, तर नपरे नि केही छैन, रमाइलो भइराख्यो एकदमै। त्यो भाइब्स रमाइलो छ। बिरेले आज बिरेको परीक्षा चलिरहेको थियो, पास भइराखेको छ होइन। अझै आधी घन्टाको चाहिँ परीक्षा जारी नै रहिरहेको छ।
उहाँ नेपालदेखि दुःख कष्ट गरेर अस्ट्रेलिया आएको पनि 6 वर्ष भइसकेको छ।
कष्ट गरेर आज बिरेले
अनि आफ्नो बुढी पनि ल्याउनु भयो 4 वर्षमा, धेरै दुःख।
एकदमै गर्व।
मेरो मबाट हाम्रो आत्मीय
आत्मीय मित्र,
हाम्रो आत्मीय मित्र, हाम्रो आत्मीय दाई नवीन दाई, उहाँ धेरै दुःख कष्ट गरेर अस्ट्रेलिया आउनुभयो। नेपालमा पनि धेरै दुःख गर्नुभएको छ,
पढ्नुभयो,
पढ्नुभयो, राम्रोसँग पढ्नुभयो। एउटा राम्रो केटी लभ पारेर उहाँले आफू आज 4 वर्षपछि आफ्नो बुढी पनि ल्याउनु भयो बिहा गरेर।
केटी चाहिँ म हो है।
उहाँले अहिले स्टिल अझै दुःख गरिराख्नु भएको छ।
By the way,
उहाँ हुनुहुन्छ हाम्रो आत्मीय दाई नवीन
सुवेदी।
वाह।
अझ मेरो बारेमा भन अब तिमीले। ल, अब तिमीले सबले एक आँखा अरू अरूको भन्छ, सचिनको चाहिँ नमिताले भन्छ।
म भनिदिनु त्यस्तो।
भन्नु
सभाका सभापति निर्णयका अतिथि, सभाका सभापति निर्णयका अतिथि, स्वागत गर्छौँ हामीले सबलाई समेटी, स्वागत गर्छौँ हामीले सबलाई समेटी।
ल, ल, ल,
आज हामी आएको साथी सँगै मिलेर,
आज हामी आएको साथी सँगै मिलेर,
गाडीमा घुम्न भनी हिँड्यो फर्केर,
गाडीमा हिँड्यौँ हामी हिँड्यौँ फर्केर।
कति हेर रमाइलो झिलिमिली सहर,
कति हेर रमाइलो झिलिमिली सहर,
सहर छोडी आयौँ हामी गाउँ वनतिर,
सहर छोडी आयौँ वनतिर।
मलाई यो हातले चाहिँ कम्फर्टेबल लाग्छ यो हातले भन्दा।
हामी चाहिँ अझै 20 मिनटको यात्रा जारी नै छ होइन। यो क्रममा चाहिँ आनाले चाहिँ दुई चारवटा टिक्का चाहिँ तिजको लागि भनेर एउटा समर्पित गरेर हामीले चाहिँ गीत गाउँदैछौँ होइन। आना चाहिँ लिडिङ क्यारेक्टर हो भने हामीले चाहिँ आनालाई सपोर्ट गर्दैछौँ है त। ल आनालाई चाहिँ मैले सुरु गर्न भन्न चाहेँ।
धन्यवाद सचिनज्यू। अब म चाहिँ मेरो तिजको गीत चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ समर्पित गर्दै चाहिँ मैले तिजको गीत गाउन गइरहेको छु। ए भुरुरुरु रानी चरी आइसेलुको गाजामा,
बुरुरुरु रानी चरी। ममतालाई चाहिँ इग्नोर गर्नु होला है त।
भुरुरुरु रानी चरी आइसेलुको गाजामा,
भुरुरुरु रानी चरी आइसेलीको राजामा,
मलाई सम्झिनरो आमा झम्के सजामा,
मलाई सम्झिनरो आमा झम्के साजामा,
फुल भरेर राखामा घिउ भरेको टिनामा, दिनमा बाजे भेट होलामा वर्ष दिनमा।
बाजे भेट हो, बाजे भेट होलामा झम्के साझमा।
जे नि गाइदिँदो रहेछन् कि।
ममताले बिगारेर यहाँ आउँदा चाहिँ रमाइलो भयो, तर चाहिँ के भन्छ टुक्का
स्नो लर्निङ मेसिनरी स्नो पर्दो रहेछ यार मोटे यहाँ, तर आज चाहिँ नपरेको रहेछ है। आज स्नो नपरेको फेरि। स्नो भएको भए खतरा देखिन्थ्यो होला है भिडियोमा।
दाइ गीत गाइराख्नु भयो, दाइ बोल्नुहुन्छ कि?
दाइलाई यहाँ अर्कै रमाइलो हो।
मलाई चाहिँ त्यत्तिकै डाँडा काँडाको बाटोमा चलाउनु पाइरहेको छ, यत्तिकै रमाइलो भइरहेको, कत्रो कत्रो रुखो भनिरहेको मनमनले टर्निङ टर्निङ स्लिपै स्लिप रहेछ।
आज मैले घाँस काटे नौ मुठा गनेर, म गर्छु कि। आज मैले घाँस काटे नौ मुठा गनेर, सासूले उता फालिन् थोरै भनेर, सासूले उता फालिन् थोरै भनेर,
तिज यस्तै। ओए, ओए, के हो?
फालिन् थोरै भनेर।
के म त मिस्टेक गरेछु क्या ड्राइभमा जस्तो।
मैले केटो खोजेको आइए बिए पढेको, मैले केटो खोजेको आइए बिए पढेको, बोल्दा पनि नबोल्ने कति सडेको, बोल्दा पनि नबोल्ने कति सडेको। अनि
हाइकिङ हुन पाएको भए, गाडी राखेर हाइकिङ साइकिङ जान पाएको भए मजा हुन्थ्यो कि।
चिसो भयो यार। हामी आइसक्यौँ गाइज, हामीले हिउँको मुख देख्यौँ गाइज अलिअलि है। ल।
Oh my goodness, finally.
ल finally guys, let's go out. Boom boom.
मुटु रातो टोपी कस्तो राम्रो सुहाउँछ नि तपाईँलाई।
Hi.
Hello guys. ल सचिन, ल ल ल सचिन।
ओए फाइनली आयो केटा हो, फाइनली।
मुटु आउन। गाइज अब चाहिँ हामीले सोचेकै थिएनौँ कि, एक्सपेक्ट गरेकै थिएनौँ होइन यो हुन्छ भनेर।
एक्सपेक्टेसन के थियो?
प्लानिङ पनि थिएन, त्यही भएर चाहिँ जहिले पनि प्लान अनप्लानको एकदम यसको खान्थ्यो नि साँधेर, हिउँ साँधेर। हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो छ ऊ। ममता चाहिँ मोडल भएर आएको थिइन्, अब यहाँ देखिन्छ मोडल। हिमाल हाँसेको तिम्रो गीत सुनेर
कस्तो जाकेट।
Let's go Anna.
Let's go guys.
ल आनालाई साथ दिउँ न सबैले। अझै माथि, अझै माथि दामी दामी ठाउँमा जानै छ।
हेर्न सक्नुहुन्छ गाइज। ल सचिन कस्तो लाग्दैछ तिमीलाई?
एकदम दामी रमाइलो, अनएक्सपेक्टेड तरिकाले। बिरेले काजम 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 भनिरहेको थियो। दामी भनेको बिरे पनि एक्साइटेड, म पनि एक्साइटेड, तिमीहरू घुम्ने मान्छे नि एक्साइटेड, सबै एक्साइटेड भयो ममता भाइ।
अलि माथि गएर बनाऊ न।
देखेर हिमाल।
ल यता हेर, यता जाउँ। हाम्रो ममता चाहिँ एकदमै टिकटकर, कस्तो दामी। ए आना कस्तो लागिरह?
राम्रो,
मजा आयो नि होइन? ल डान्स हान्दैन त, दराम दराम मकैबारी दराम दराम। ओहो ल तिमी के अरे अहिलेको अर्को गीत के अरे? काभ्रेली सम्धिको। ल काभ्रेली सम्धि गीत लाइन ल।
ल गीत लाउनु, गीत लाउ। जहाँ माथि जाँदै हजुरहरू कताबाट आउनु? ल। नाचे नाचे ल। ल है ल है, बाटै बाटै हटाउँथ्यो अन्त गाइजहरूले। ल अघि बढौँ। ल गाइज, एकदमै रमाइलो माहौल छ है, नाच्ने गाउने चलिरहेको छ। अब चाहिँ हामीले चाहिँ ब्याट्रीलाई बचाउँदै अब माथि समिटतिर जाँदैछौँ है। है काभ्रेली सम्झिनी के छ, कस्तो लागिरहेको तिमीलाई आज? बिरामी, मेरो बुढी बिरामी हो यार, फ्लू भएको मान्छे काम छोडेर यहाँ घुम्न आइरहेको हो। ल दौड्यौँ दौड्यौँ त अलि तातिन्छ कि, अलि तातो हुन्छ होला। दामी दामी दामी, मजा हो, चिसो हो, घाम लाउनु थाल्यो है। यहाँ स्नोम्यान बनाए हामीले, स्नोम्यान बनाएको यहाँ गाजर भेट्टाएर।
देखेछु। अँ।
हिँड्नुपर्छ धेरै। ल गाइजहरूले मलाई एकदमै भरिया गराएका छन्। हामी चाहिँ अब वाकिङ हान्न निस्केका छौँ है। बाटो एकदमै हिलो हिलो हो होइन, केयरफुल भएर हिँड्नुपर्छ। यो भिडियो गराउँदै हिँड्दा नि गाह्रो छ एकदमै। त्यही पनि जुत्ता अलि चिप्लो जुत्ता भयो कि मेरो, फेरि टोपी चाहिँ कोसँग हल्लिरह?
दुइटा लाउनु भयो होला।
ममताले होला। ल हामी चाहिँ हिँडिराखेका छौँ अझै।
यस्तो ठाउँ हो है एकदम।
हँ?
लोकल कुखुराको झोलो भात पाउने भने कस्तो मिठो हुन्छ होला है।
एउटा बनाउनु पर्ने हो कि त्यहाँ है?
है, नेपाली र लोकल कुखुराको झोलो भात, खसीको मासु।
बिरे के छ अवस्था?
माछाको, लोकल कुखुराको मासुको झोलो भात हुने।
के के खाने हो त नि आज अहिले?
अझ त्यस्तै झोलसोल खानुपर्छ केही।
चिसो नि राम्रो चिसो, रमाइलो चिसो हो क्या है। अब हिउँ भन्नाले भयङ्कर हिउँ परेको पनि छैन, हिउँ देखिन नि पाइएको छ होइन। त्यही भएर एकदमै मनोरम दृश्यहरू,
मनोरम।
मनोरम, एकदमै मनोरम दृश्य देख्न पाउँदा चाहिँ खुसी भएका छौँ है।
माथि होला।
Hi Mamata.
Hello.
How are you?
I'm good. How are you?
I'm very good. हिउँ खेल्दै फोटो खिचिरहेको छौँ, सानसानो हिउँ। फोटोसुट चाहिँ एकदमै चर्को रूपमा चलिरहेको छ है। के अरे यो क्यामेराको चाहिँ चार्ज सकिन जस्तो हो। यो चाहिँ माथिबाटको भ्यू है, यस्तो दामी देखियो। बिरे भाइ, डर लागिरहेको छैन बिरे?
ल होइन, सानोमा ट्याङ्की, पानी ट्याङ्की चढे जस्तो लाग्यो।
पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। हाम्रो ममता र आना चाहिँ यहाँ चाहिँ टिकटक र जुन लोकेसनबाट छोडेको थियौँ हामीले आधी घन्टा अगाडि, त्यतै छन्। हामी चाहिँ माथि चढ्ने, यताउता भ्यूहरू हेर्ने। यो पुरै डाँडै डाँडाको लहर जस्तो कि महाभारत रेन्ज के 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 रेन्ज हुन्छ घरतिर हाम्रो घर माथिबाट होइन, त्यस्तै देखियो है। एकदम रमाइलो भइरहेको छ, मान्छेहरू टन्नै यहाँ छन्। अब एकछिनमा फर्किनु पर्ने कुरो हुन्छ, घाम लाउनु लागिरहेको छ होइन। हिउँ चाहिँ बिहान परिरहेको रहेछ, त्यही भएर त्यस्तो भयङ्कर देखिएन, तर घामले गर्दाखेरि झन् ब्युटिफुल भ्यू देख्न सकिन्छ है। अहिले चिसो चाहिँ राम्रो चिसो छ गाइस। माथिको टावरमा चढेर आयौँ, चिसो भयो, रुगा लाग्ला जस्तो भयो, रनी नोज होला जस्तो भयो। अब चाहिँ अघि बढ्नुपर्छ हामी। यिनीहरूको टिकटक चाहिँ अझै सकियो होइन भाइ त। मजा आयो यार, एक्सपेक्टेसन बिना आएको कि, बिना एक्सपेक्टेसन आयो भने चाहिँ रमाइलो हुँदो रहेछ। अब कति मान्छेहरू चाहिँ यहाँ हिउँ पर्छ भन्ने एक्सपेक्टेसनले आएको थिए, कति डिसपोइन्टेड भयो। हामी चाहिँ हिउँको आशै थिएन। म त अझै पनि त्यही गीतमा अड्किरहेको थिएँ। हामी वहाँ टुप्पो पुगेर आइसक्यौँ, म त अझै त्यही गीत आएँ क्या।
अझै हिउँ पऱ्यो खाउँ नि त तिमी।
तिमीसँग बोल्दैन।
यो लगाऊ नि त त्यसो भए, त्यसो भए। म त
यत्रो ढिक्का हानिदिएको कि मेरो पछाडि।
भिडियो ल प्रुफ छ नि त।
म आनलाई नि देखेको रहेछु।
क्या दामी छ।
आऊ, आऊ, यति बनाइदियो भने म रिसाउँदिनँ ल।
अझै भ्याइएन त्यो।
अँ, म अब रहर पुगेँ।
यसको त्यो भाग नाच्छ, यो मनमा सक्दैन।
ल, यो सबै है।
दामी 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 रमाइलो। भिडियोले खै यता आइज त, गीत गाइदे। समय चक्रमा घुमिरहने। माउन्टेन डोनाबुवाङबाट फर्किँदैछौँ हामी।
यो लेख्दै त नाइट टोपी।
चिसो चिसो माहौल छ। अब चाहिँ गएर तातो तातो केही चिज खान पाए एकदम रमाइलो हुन्थ्यो।
अब त पुरै ओह्रालो त हो नि।
ओह्रालोमा झन् केयरफुल हुनुपर्छ है बिरे भाइ।
थाहा छ, खुट्टा ब्रेकमै हो त फेरि।
यस्तो छ बाटो है।
कस्तो चार्ज भइसक्यो।
ल हामीले चाहिँ तपाईँहरूलाई खाना खाने बेला, खाना खाने अथवा खाजा खाने एनिवे जता भए पनि भेट्छौँ उतै गएर है त। हामी चाहिँ एकदमै एक्जस्टेड भइसक्यौँ गाइज, 2 घन्टाभन्दा 2 घन्टा ड्राइभ भइसक्यो। सन्चै छु। ममता त उठिन् क्या? ए उठिसकेको छ। ल अब चाहिँ यहाँ एउटा नेपाली रेस्टुरेन्ट देख्यौँ, अब गएर के के पाइन्छ हेरौँ। यसो भोक लाग्यो लास्ट है। ब्याक्स्टर आइसक्यौँ। बकेट हान्दैछौँ है, यत्रो धेरै छ।